लागेको एउटा चक्लेट किन्नु पर्यो है।
ल एउटा चक्लेट किन्नु।
उयो डेरी मिल्क
डेरी मिल्क 14 नम्बरमा छ, हेर्नु है, त्यहाँ 14 नम्बर छ, यहाँ 14 नम्बर हेर्ने हो, 14 नम्बरमा डेरी मिल्क।
यहाँ क्वान्टिटी 14 लेखाएको छ नि,
यहाँ रहेछ।
प्राइस पनि हेर्नु 110 रुपियाँ देखाएको छ।
ठिक छ त,
यहाँ एड टु कार्ट।
ल एड टु कार्ट गर्नु, एड टु cart गर्ने, यहाँ कार्टमा एउटा देखायो होइन, अनि यहाँ जाने कार्टमा गएपछि चेकआउट गर्ने, चेकआउट गरिदिउँ।
गरिदिउँ।
ल अब क्युआर आयो, क्युआर तपाईँले स्क्यान गर्ने।
ओके,
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
Hello sexy people, good evening अनि नमस्ते सबैलाई। सबै तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ खासमा दिउँसोतिर हाम्रो राष्ट्रिय आविष्कार केन्द्रतिर गइएको थियो अनि थोरै भिडियो बनाएको छु गाइज, हेरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ आविष्कार केन्द्र रहेछ होइन। चाबी कता झार यार, चाबी झार कि क्या यार, यस्तो मान्छे हावा छु क्या म पनि यार। चाबी त यतै राखेको छु कि। म चाहिँ आज हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा आएको छु अनि के के हुँदैछ भन्ने कुरा हेर्ने चाहिँ कुरा भयो होइन। के छ यार स्थिति, यताबाट हेरेर जाने ठाउँ छ अरे यार। हाम्रो स्पेसल हेर्नु पर्यो दाजु यार, हाम्रो आविष्कार केन्द्रमा के के छ भन्ने कुरो पुरै खतरा रहेछ। दामी रे यो हाम्रो आविष्कार केन्द्र यार,
रेकर्ड भइरहेछ तपाईँको?
के गर्ने खतरा छ त यार। अनि
यो काठको सामानहरू बनाउँछन् यहाँ,
यो त केही पनि होइन, ल्याउनु न, त्यहाँ रकेट छ,
रकेट लन्च गर्न चाहिँ दिने हो नदिने हो सरकारमा?
यो सब बाइकहरू देखिरहेको छ।
के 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 छ ल हेर्नु। यहाँ बाइकहरू हेर्नु कति धेरै छ है। यो इलेक्ट्रिक बाइक यहीँ बनाएको
मैले लो छ नि यार।
उता उता जाउँ, उता उता हेर्नु, उता धेरै सामान छ।
त्यता त यो त एमआरआई सेमआरआई गर्ने मिसिन सिसिन सब यहीँ बन्ने रहेछ त। अनि के हो होइन मान्छे,
एमआरआई गर्ने,
यो कफीलाई भुट्ने मेसिन हो।
दामी
कफीको दाना हालेर भुट्ने।
दामी छ ल यार। तर बजेटिङको कुरो सरकारले यो हेरिदिएको भए सबैभन्दा बेस्ट हुन्थ्यो क्या यार, होइन?
एकदम। यो चाहिँ अब बोतलहरूबाट धागो बनाएर, बोतलबाट यस्तो बनाउने क्या धागो, अनि यसलाई युज गर्न मिल्छ क्या, झाडु कुच्चोहरू बनाउँछन् कि।
भनेपछि यो त झन् नबिग्रिने भन्ने हो नि त होइन, बलियो। त्यस आविष्कार केन्द्रलाई मैले देखेको छु बजेटको अभाव रहेछ होइन।
यो मकै भुट्ने मेसिन हो। मकै चामल सातु बनाउनलाई हुन्छ नि भुटेर, यहाँ झ्याप्पा हालेपछि 20 केजी जति हाल्न मिल्छ, सब भुट्छ अनि मस्त त्यसलाई रोस्ट गर्न मिल्छ।
ओ क्रिएटिभ, नेपालमा क्रिएटिभ युवाहरू धेरै छन् तर होइन, के भन्ने यार। अब
अब उता माथि उता रकेटहरूको
रकेटहरू त्यो माथि हो,
रकेट होइन, ड्रोन छ।
ड्रोनहरू पनि यहीँ बन्छ है।
गौरवजी कता हराउनु भएको? कता हराउनु भएको?
ल यार, आविष्कार केन्द्रमा आएर एकदम दामी। ओह, यो चाहिँ के हो फेरि होइन?
यो सबै कृषिको सामानहरू। यो कफी रोस्टर भने नि, यो 20-30 लाख कति पर्छ क्यार। यसमा अन्डा ह्याच गर्न मिल्छ, कुखुराको अन्डा राख्ने, चल्ला हुन्छ आफै।
ओहो, भनेपछि यार हाम्रो आविष्कार केन्द्रले दामी दामी चिज बनाएको रहेछ। ओ
यहाँ के अरे यो?
यो चाहिँ प्लास्टिकलाई श्रेड गर्ने, प्लास्टिकको ठुलो टुक्रा हाल्ने अनि यस्तो धुलधुलो बनाइदिने।
अनि यसलाई चाहिँ फेरि पिग्लाएर अरू प्लास्टिक बनाउने।
यहाँ सिन्का पनि बन्छ, धान कुट्याउने
त्यो सिन्का बनाउनेवाला।
भाले पोथी टर्की पनि रहेछ यहाँ। ओ यो के मेसिन हो हजुर?
यो चाहिँ धुप बनाउने मसिन, बौद्धतिर यस्तो धुप पाउँछ नि, यो बालेर बास्ना आउने, यो बनाउने मसिन हो।
सिन्का धुप जस्तो।
भनेपछि त यहाँ त लोच चिजहरू त लोच बन्ने रहेछ त। अनि रकेट चाहिँ हेर्नु पर्यो अब।
यो के अरे सोलर ड्रायर हो।
Solar dryer
घामको जस्तो 5% टेम्परेचर छ भने घामको 20% बनाइन्छ यसले। जस्तो अब 30 डिग्री तापक्रम बाहिर छ भने यहाँभित्र 60, 70, 80 डिग्री तापक्रम हुन्छ क्या। त्यो घामको एकैचोटि किरण बटुल्छ त्यसले।
ए
यो चाहिँ च्याउ खेती गर्नलाई हो। यहाँनिर जहाँको पनि टेम्परेचर, हिमालको टेम्परेचर पनि बनाउन मिल्छ, डेजर्टको मरुभूमिको तातो पनि बनाउन मिल्छ।
यो पनि बनाउनु मिल्छ। अघि त्यो प्लास्टिकको टुक्रा देख्नु भएको थियो नि, त्यसलाई यस्तो बनाइन्छ, अनि योबाट यस्तो चेयरहरू बनाइन्छ।
ओके,
टेबल कुर्सी
सबै कुरा छ यार।
यति हो पछाडिको एरिया।
यो चाहिँ के हो फेरि यो?
यो चाहिँ एरोडाइनामिक्सको लागि हो। जस्तो बाइकहरूमा पनि हावा कति छिर्ने कसरी बनाउने हुन्छ नि, एरोडाइनामिक्स, त्यो नाप्ने मसिन हो। त्यो भित्र सामान राखेर त्यसको एरोडाइनामिक्स नाप्ने।
भयो। यो चाहिँ मैले देखेको हो यो होइन।
तापक्रमहरू
यो चाहिँ मैले नयाँ कुरा इनोभेसन देखेँ मैले होइन।
यहाँ सुकाइरहेछ हेर्नु, यहाँ अचारहरू के के सुकाइरहेछ क्या।
उताको चाहिँ
त्यो जुन घाममा राख्दाखेरि 5 मिनट लाग्छ भने यसमा धेरै छिटो हुन्छ क्या, 10 मिनट 20 मिनटमै सकिन्छ कि। माथि गएर हेर्नु ड्रोन।
अब यो खासमा चाहिँ यो ट्राफिकहरूले होइन निलाम गरेको बाइक यहाँ लिएर बेचाउँदा पनि हुने रहेछ क्या।
यो सब गाडी मैले बुझेको त ट्राफिकमा जति गाडीहरू थन्केर बसेको छ नि
यो फ्रीमा दिएको ट्राफिकले।
एक वर्ष नागेको थियो लिएर रन।
सबलाई इलेक्ट्रिक बनाउने फेरि बेच्ने क्या। अनि
यो भित्र
त्यहाँनिर तपाईँको ड्रोनको सेक्सन छ।
यो त अफिस जस्तो छ
त्यस्तो होइन।
यहाँ चाहिँ। ल यार,
आउँदा हुन्छ, आउँदा हुन्छ एकछिन।
हजुर, आउनु न।
ल यार, आविष्कार केन्द्रमा यार यत्रो
यो चाहिँ ड्रोन बनाउने सेक्सन हो। यता ड्रोन चाहिँ कहाँ गयो अस्तिको?
हजुर, यहाँ छ त है।
ड्रोन थियो होइन अस्ति? ए त्यहाँ तल,
यो पनि ड्रोन
यहाँ पनि यहाँ छ।
उडाउनै दिँदैन मुलाहरूले यार,
अहिले त दिन्छु गाडी हुन त उडाउनु।
हजुर
उडाउनै दिँदैन होइन त ड्रोन, त्यति रिस्ट्रिक्ट एरिया छ नि त ड्रोनको त।
हजुर। ड्रोन त्यस्तो सबैतिर त उडाउनु पाइँदैन, हल्का फुल्का त उडाउनु पाइहाल्यो नि।
ए त्यो हाइट
ए
धेरै माथि, धेरै माथि, अब यस्ता यो घरहरूमाथि यस्तो बेसी उडाउनु पाइएन कि, यस्तो यहीँ यहीँ खाली एरिया यस्तो पाइहाल्यो।
लिमिटसम्म हुन्छ होइन हाइटको? ए अँ, यो खाली एरियामा त पायो। गाडीमा त्यसलाई पर्मिसन लिनुपर्छ
क्यानबाट लिनुपर्छ, धेरै भयो।
अहिले के गर्नु
प्रोजेक्ट चलिरहेको छ अहिले, कार्बन फाइबर। के को? कार्बन फाइबरको
ए कार्बन फाइबर ड्रोनकै लागि कार्बन फाइबर लाइट वेटको लागि है।
टेस्टिङहरू चलिरहेको मेटेरियल। हजुर,
कस्तो
800।
ल यार, अन्त यार आविष्कार केन्द्र आजै मात्रै आएको है, मलाई थाहै पनि थिएन कि यता होइन।
है
अनि ब्रदर राइड गर्दा गर्दा आइयो कि, अनि यसो हेऱ्यो नि त यार।
गौरव लाने हो क्या सफारी?
ल सफारी गरियो आविष्कार केन्द्र चाहिँ
यति भयो भने त आउन जान सजिलो भइहाल्छ नि होइन? चोरेर दुईवटा मान्छेलाई उठाएर ल्याउने।
आएको।
ल एउटा चक्लेट किन्नु।
एउटा चक्लेट किन्नु पर्यो है, उयो डेरी मिल्क।
डेरी मिल्क 14 नम्बरमा छ, हेर्नु है, त्यहाँ 14 नम्बर छ, यहाँ 14 नम्बर हेर्ने हो, 14 नम्बरमा डेरी मिल्क।
यहाँ क्वान्टिटी 14 लेखाएको छ नि,
यहाँ रहेछ,
प्राइस पनि हेर्नु 110 रुपियाँ देखाएको छ।
ठिक छ त।
यहाँ एड टु कार्ट।
ल एड टु कार्ट गर्नु, एड टु cart गर्ने, यहाँ कार्टमा एउटा देखायो होइन, अनि यहाँ जाने कार्टमा गएपछि चेकआउट गर्ने, चेकआउट गरिदिउँ।
गरिदिउँ।
ल अब क्युआर आयो, क्युआर तपाईँले स्क्यान गर्ने बित्तिकै त्यहाँ खस्छ
ओके यार, अनि यस्तो राम्रो राम्रो कुरा यार हाम्रो देशमा बन्दैछ अनि यार
है।
यार यस्तो कुरोलाई चाहिँ विज्ञापन गर्नु पऱ्यो नि त यार म्याकेरी है।
हो त नि, ल स्क्यान भयो, अब त्यहाँ कन्फर्म गर्नु।
ओ ल यार एकदम दामी छ।
तपाईँले पे गर्ने बित्तिकै थाहा भइसक्यो सक्सेसफुल भन्यो नि।
उता हेर्नु, उता उता देखाउनु, उता
अब त्यो घुम्छ है, तपाईँले 14 नम्बर होइन, ऊ घुम्यो तल खस्यो, अब त्यहाँ हात हालेर निकाल्नु।
यति यहाँ निस्किँदो रहेछ। ल ल यार एकदम दामी छ यार है ब्रदर, यो मलाई एकदम सही लाग्यो।
बिजनेस।
म अब टोटल भिडियो बनाउनु चाहिँ पर्ने रहेछ होइन यता आएर। अनि यो एकदम होइन अलिकति।
अलिक सिस्टमेटिक तरिकाले बनाउनु पर्यो।
ल ब्रदरहरू पनि चक्लेट खाउँ न यार, thank you so much यार, देखाउनु भयो है।
यो भेन्डिङ मसिन किन्ने भए चाहिँ 20 लाख रुपियाँ, 20 लाख,
20 लाख 20 लाख होइन।
तर महँगो भयो, रेट घट्छ।
20 लाख।
अब यस्तो हो, एउटा मात्रै बन्नु र अब भोलि पर्सि क्वान्टिटीमा बन्नु,
100वटा बन्नु
धेरै बन्यो भने घट्छ, अहिले चाहिँ 20 छ।
क्वान्टिटीमा फरक पर्ने भयो होइन। अब यो भनेको चाहिँ तपाईँको के भयो भन्दा होइन, मान्छे चाहिएन नि त, एकपटक हेरिसकिसकेपछि तपाईँको रातमा पैसा मात्रै
सक्यो।
आफैले आउनु हो।
कलेक्सन गर्दा भयो नि त होइन र? यो हो नि त कुरो त।
अब यहाँ तपाईँले खानेकुराको आइटम मात्र नभएर
भनेपछि अब यसमा राख्नको लागि हामीले अब यसमा उस एड गर्नु पर्यो होला होइन त कुराहरू। यो त अब राम्रो चोकतिर राख्यो भने त यो त एकदमै धेरै चल्ने कुरा भयो नि त।
सफ्टवेयर दिन्छ नि त। हो त, पसलमा
हो त नि,
तपाईँको मान्छे बस्नै परेन क्या, टेक्नोलोजी यस्तो छ होइन। अब हाम्रो सरकार कस्तो छ भन्दा अब पैसै दिँदैन नि यस्तो यस्तो कुरोलाई होइन।
विदेशतिर त सबै यस्तै त छ नि।
हो त।
नेपालकै कुरोलाई चाहिँ प्रोत्साहन दिने हो भए होइन, हाम्रो देशमा नहुने त केही पनि छैन यार। ल यो चाहिँ मलाई। अनि तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले यो टाइमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। अर्को भिडियो नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि अब thank you so much.